लगभग भदौ 15-20 हुन्छ नि। तारा काकाले चाहिँ पोहोर 20 गते टिपेको थिएँ, अलिक छिटो।
दिएपछि कसले पठाएको पठाउनु।
खै पत्ता देखेन
एकछिन भिडियो हान्दैछु।
60जना त्यो मैले अस्ति झिकेँ त्यहाँ। बरु त्यही न्युजबाट तान्दा हुन्छ नि। यहाँभित्र छ नि। उता बरन्डाबाट आउँछ भाइ बरु। हो त्यो प्रविधि गरिएको छ। ग्रिन किवी चाहिँ धेरै खालकै छ, 5-6 खालकै छ ग्रिन चाहिँ। यो रेडै चाहिँ किन भन्दा यो रेड चाहिँ छिटो पाक्ने, चाडबाडको सिजनमा पाक्ने, तर कम टिकाउ हुने। रेड र गोल्डन चाहिँ, ग्रिन चाहिँ अब धेरै समय राख्न सकियो।
मूल्यको हिसाबले कुन महँगो हुन्छ?
मूल्यको हिसाबले अलिकति सिजनमा यो रेड र गोल्डनै हो। खानालाई पनि मिठो स्वादिष्ट हुन्छ रेड, गुलियोपन बढी हुन्छ। मूल्यमा त अब बजारको हिसाबले अहिले त यही नै राम्रो देखिएको छ, रेडै राम्रो देखिएको छ।
किबीका चाहिँ अब यहाँ भित्रीका जात भनेको ग्रिन, ग्रिनभित्र पनि धेरै हेवार्ड, मोन्टी, ब्रुनो, एबट्टो भन्ने जातहरू छन्, एलिसन छ। अनि त्यस पछाडि रेड, रेड भनेको भित्र रातो गुदी भएको छ। त्यसपछि पोहोरको सालदेखि यहाँ गोल्डन किबी पनि फल्न सुरु भएको छ। यो गोल्डन किबी चाहिँ हेर्दा रेड किबी जस्तै, साइजमा पनि अलिक ठुलो, चिल्लो दाना, रेडभन्दा पछाडि ग्रिनभन्दा अगाडि पाक्ने, भित्र पहेँलो पहेँलो खालको। यो नयाँ भएकाले यसले चाहिँ मार्केट पनि राम्रै नै लिन्छ होला भन्ने लागेको छ। अब हेरौँ, यो हाम्रो ठाउँको हावापानीमा राम्रै फलेको देखियो। यो हामीहरूको अहिले यहाँ देखिँदै गरेको बिरुवा भनेको यो 2 वर्ष बिरुवा हो। हामीले यसलाई टप वर्किङ अर्थात् त्यो पुरानो झ्याङलाई गिडेर त्यसमै यसको साइन जोडाएर हामीले यो फलाएको, यो राम्रो हुँदो रहेछ यो फल।
इलाममा यो 80-81को डाटा अनुसार चाहिँ तपाईँको 780 हेक्टरमा चाहिँ खेती गरिन्छ, लगाइएको छ र 2852 मेट्रिक टन चाहिँ वार्षिक उत्पादन हुन्छ।
यो किबी अब मङ्सिरको पहिलो हप्तासम्ममा यतिसम्म बढेर ए ग्रेडको हुन्छ। यो पनि मरेर 100 रुपियाँ केजीमा जान्छ। यी अरू फलेका किबीहरू यिनीहरू सबै त्यत्तिकै हामीले नष्ट नै गर्नु परेको छ र बजार छैन। र अर्को कुरा भनेको किबीमा गुणस्तरको बारेमा अब गुणस्तर चाहिँ मापन भइराखेको होला। हेवार्ड राम्रो भन्ने छ। पहिले अब सबै खालको किबी रोपेको पनि एउटा अवस्था र हाम्रो किबीमा चाहिँ गुणस्तर पनि थोरै केही अभाव छ कि जस्तो लागिराखेको र बजारमा चाहिँ हामीलाई साह्रै ठुलो समस्या किबीको बजारमा देखियो।